Everyone, good morning and welcome back to my YouTube channel. हेर्नुहोस् न, म फेरि यस्तो हतार हतार रेडी हुँदैछु होइन। आज चाहिँ स्याटरडे, अनि हुन त हामी स्याटरडेको दिनमा सधैँ भ्लग बनाउनुको लागि कता न कता जान्छौँ होइन। अनि आज चाहिँ खासै जाने प्लान त थिएन, किनभने सबैजना बिजी थियो, अनि प्लस म पनि आफै स्टिल बिजी छु कि, किनभने आज चाहिँ अब कपडाहरू धुने यताउति गर्ने भनेर चाहिँ पुरा प्लान बनाएको थिएँ मैले होइन। लास्टमा चाहिँ के भयो भन्दाखेरि अचानक चाहिँ मलाई छिङ्गुले होइन, अब म एकदम दुईवटा कपडा चाहिँ मेरो थियो धुने, अनि अब त्यो चाहिँ धोएर धुनको लागि चाहिँ रेडी बनाउँछु भनेर चाहिँ पुरा एकदम अब भिजाउनलाई एकदम तर्खर थिएँ। त्यति बेला नै छिङ्गुले मलाई फोन गरेर, म त अझै बाथरुममा थिएँ, दिदीलाई फोन गरेर ल केटी रेडी भई, सिधै रेडी भई, हामी चाहिँ इको भ्याली भन्ने ठाउँमा चाहिँ घुम्न जाने, मम्मी म ड्याडी त चारजना भनेर। ओ my God, ल हुन्छ भनेर दुईबाट धुनेवाला लुगालाई चाहिँ एकबाट चाहिँ नधुने, एकबाट चाहिँ जुन इम्पोर्टेन्ट छ अफिस जानलाई चाहिँ युज गर्ने त्योवाला कपडा चाहिँ मैले धोएर नुहाएर 9:30 बजीसम्म रेडी भयो भनेको थियो। त्यही भएर त्यति त्यो कपडा धोएर नुहाएर त्यसपछि चाहिँ खाजा खाएर चाहिँ म रेडी भएको छु। छिङ्गु आइसकेको छ, अब चाहिँ फटाफट जान्छु। आजको प्लान चाहिँ त्यस्तो अचानक भएको कि साथीभाइहरू।
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에 10번 내 맘이 움직여. 이상하고 아름다운 느낌이 좋아. 걱정되고 보고 싶은 이런 기분은.
आइज मोबाइल कति मजाले गरेर राखेको गाडी किन रोकेको? उतै होइन र यार हौ।
유난히도 캄캄한 밤에 나 홀로 너를 생각하네. 이런 기분 설명할 수 없어. 원래 이맘쯤 너와의 여행을 생각했었는데 yeah.
मम्मीले। साथीहरू फाइनली चाहिँ हामी यहाँ आइपुग्यौँ। ल आयौँ हामी इको भिलेज फाइनली होइन। यता एक लट बस आउँदैछ अझै। अनि यस्तो हेर्नुहोस् यहाँको वातावरण यति मजाको, यति राम्रो छ।
네가 좋아하던 와인과 선물을 준비했겠지. 기뻐할 너를 상상하며 근데 왜 이런 생각을 하면서 너를 추억만 하게 된 건지 yeah. 어쩌다 너와 나 왜 이렇게 끝난 건지.
के छ लाग्यो?
एकदम राम्रो।
तर यहाँ धेरै मान्छेहरू हुँदो रहेछ क्या।
धेरै मान्छेले पुरा के अरे मेला जस्तो
फोटो सेसन हुँदैछ, कसैको भिडियो हुँदैछ, कसैको टिकटक हुँदैछ यहाँ, र हाम्रो चाहिँ फेरि भ्लग हुँदैछ।
खै त भ्लग हुँदैछ।
क्याम्पिङको लागि यदि आउन चाहनुहुन्छ भने यो पिकनिकको लागि रहेछ, यो चाहिँ पिकनिकको लागि रे छिङ्गुले भनेको।
यहाँ पिकनिकको लागि रहेछ।
अनि यो चाहिँ टेन्टहरूमा बस्नको लागि आउनुहोस् है।
ऊ माथि पनि अरू रहेछ है ठाउँहरू। यहाँ धेरै
यता मम्मीको त ड्याडीको
त्यो सब मिडोमा यस्तो गर्छ नि फोटो।
यहाँबाट अब सर्लत्तै माछा।
यो हेर्न, के गरे यिनीहरूले यस्तो?
के फोटो खिच्न त्यसको नि।
त्यही गर्दैछु।
हेर्नुहोस् एकै ठाउँमा जम्मा भएर बस्यो माछाहरू। हाम्रो चाहिँ वहाँबाट सर्लत्तै माछा छ। अनि माछाको लागि चाहिँ यहाँ पुरा पानी पनि गरिदिएको छ है। यो चाहिँ तलपट्टिको माछा भयो होइन साथीहरू। अब चाहिँ अलि अनि यो चाहिँ अब माथिपट्टिको, तर माछा चाहिँ अलि सेम सेम नै रहेछ। माछाको बिचमा चाहिँ मैले यहाँ एउटा हाम्रो कुङ्कुरो पनि देखेँ, अनि उहाँले चाहिँ पक्कै माछाको रखवाली होला। ल अब चाहिँ फेरि हामी माथिवालामा जाँदैछौँ होइन। माथि चाहिँ यताबाट जाने रहेछ। जुका नआए नै आउला जस्तो ठाउँ रहेछ साथीभाइहरू, त्यही पनि जान त पर्यो।
ए यहाँ त पाले बेबी रहेछ एकछिन ऊ हेर्छ बेबीहरू त्यहाँनिर बेबी।
ए लास्टै सानो रहेछ है।
त्यहाँ माथि पनि होला।
हेर्नुहोस् राम्रोसँग हेर्नु साथीहरू, हेर्नुहोस् यहाँ त्यो सानो सानो माछाहरू, यिनीहरू ठुलो भएपछि चाहिँ फेरि यता राख्ने होला। यहाँ त नरहेछ। छिङ्गो ड्याडी मम्मी माछा हेर्दै। ल साथीहरू हेर्नुहोस्, यस्तो जङ्गलको बिच बिचमा होइन, जङ्गलको बिचो बिचमा चाहिँ यसरी चाहिँ यो राम्रो ठाउँ बनाउनु होइन, यसरी पर्यटकीय स्थल बनाउनु भनेको चाहिँ धेरै राम्रो हो है। अनि यतातिरको वातावरण हावाहरू पनि एकदमै राम्रो, एकदम शीतलो स्वच्छ छ। यता चाहिँ माथिपट्टिको भागमा सबै सानसानो रहेछ। त्यहाँ तल एउटा, अनि यो सेकेन्डमा, अनि यो थर्ड। अलिकति उता जानु मम्मी, फोटो सेसन। ल हेर्नु यहाँ बच्चाहरू खेलेको। यहाँ माथि झन् राम्रो रहेछ। मम्मी तल। त्यसो गर्दा माछा छन्छ होला। यता मम्मीको फेरि आफ्नो छुट्टै। हामी चाहिँ अलि माथि छ, मम्मी अलि तल हुनुहुन्छ क्या। यता चाहिँ एकदम धेरै भन्दा पनि धेरै मान्छेहरू आउँदो रहेछ है। आज झन् शनिबारको दिन भएर चाहिँ एकदम धेरै मान्छे आउँदो रहेछ। त्यसो हामी चाहिँ यहाँ फोटो सेसन गर्ने, भिडियोहरू गर्ने गरिरहेको छौँ होइन। ड्याडीले भ्लग बनाउनु भयो आफ्नो। ल जाऊँ। राम्रो है छिङ्गु। ओए यो त हल्लेको रहेछ, बिस्तारै है। ढुङ्गाहरू पनि हल्लेको रहेछ क्या।
जमेकै छैन यहाँ त अब।
अँ त नि, यहाँबाट पनि पानी आउँथ्यो, तर अहिले अलिक सानो आएको रहेछ। कस्तो राम्रो कि यहाँ चाहिँ माछा छैन होला I think, अलिक फोहोर भएको रहेछ। अनि पानी पछि चाहा पाइप फुटेर होला छिङ्गो। लट अफ मान्छेहरू किरै जस्तो आएको त अहिले त बल्ल के हो र, अहिले अब अझै आउँछ। यहीँबाट गएर खिच्नु भयो हुन्छ मम्मी भिडियो फोटोहरू।
पानी छ ऊ। मेरो चाहिँ राम्रो आउँछ। तर तिमी त मान्छेको भित्रै हराउँछ, अब त्यहीँबाट फोटो खिच्न मिलेन त्यो।
मम्मी त्यहीँबाट त्यहीँ जानु, अब एकजना एकजना भयो भने खिचिहाल्नुपर्छ। यति मान्छे आएको छ अहिले झन्, यति मान्छे आएको छ कि बिचरा मम्मीले यहाँ फोटो भिडियो गर्छु भनेको, टिकटक गर्छु भनेको, मान्छे त प्याक लग्यो नि। साँझमा डान्स हान्नुपर्छ सिङ्गो, अब यहाँ साँझमा डान्स हानिहाल्नुपर्छ, झ्याप्पै एउटा आउने बित्तिकै छुट्ट गइहाल्नुपर्छ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। अनि हेर्नुहोस् अझै झन् मान्छे आएको आई आएको आई आएको आई भइरहेछ। के रे? अँ त नि, झन् मान्छेहरू थपिया, ऊ हेर्नुहोस् टिकटकहरू बनाइरहेको छ सबैजनाले। कति हामी फेरि उता ट्राउटमा जान्छौँ एकछिन, अनि त्यता पनि भिडियो फोटोहरू गर्छौँ, अनि त्यसपछि चाहिँ घर फर्किन्छौँ। बाटो त अलि उसै रहेछ क्या है।
बनाउनै पर्छ।
हामीले पनि सिट पाएको थिएनौँ होइन, अनि यहाँ खाना खानु हुँदा र अब निस्किन लाउनु भएको रहेछ, अनि हामी पनि छिटो छिटो त्यही मौकामा झ्याप्प यहाँ बसिहाल्यौँ। यहाँ चाहिँ अब के खाने भनेर चाहिँ के भन्छ अरे सल्लाह हुँदैछ। फेन्टा
गण्डकी 5वटा
लगेर सुतेर भुस। अब चाहिँ हामी यहाँ माछा हेर्छौँ। राम्रोसँग चाहिँ केटी। आज त पुरा माछाकै उस हुने भयो, जताततै माछै माछा। मम्मी र ड्याडी अनि सिङ्गु उता त्यहाँ फोटो खिच्नलाई हेर्नु न त्यहाँ लाइन। हे भगवान्। सानो बच्चाहरूको लागि स्विमिङ पुल, अनि यता हेर्नुहोस् ठुलोहरूको लागि। सिङ्गु ठुलोमा त जान सकिन्न हेर, सानोतिर हम्फाल्न पर्छ क्या।
ये बड़ी अच्छी बात कही आप।
अहिले चाहिँ हामी यहाँ चौतारोमा बस्यौँ होइन, मम्मी पनि लास्टै थाक्नुभयो। अब हामी यहाँबाट निस्किन्छौँ, तर लास्टै टु मच मान्छे आएको छ यहाँ, टु मच पार्क जस्तै भयो है।
Thank God आज चाहिँ पानी परेन, thank God आज पानी परेन छिङ्गु। ल हेर यता फेरि हाम्रो डगी, उसलाई नि पौडी खेल्न मन लाग्यो नि तर डराउने कि फेरि। अर्को हाम्रो यहाँ पङ्खुरु, अर्को हाम्रो यहाँ चिबाबा। लाएर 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 ल हामी निस्किन लागेको, तर कोही कोही निस्किनुभन्दा अगाडि चाहिँ म यहाँ यस्तो रहेछ, यहाँ मैले त देख्दै देखेको थिइनँ। ल फुल कति राम्रो होइन छिङ्गु। ल साथीहरू हामी चाहिँ ट्राउटबाट पनि निस्कियौँ होइन। यस आजको दिन चाहिँ रमाइलो भयो है, एकदमै मजाको रमाइलो भयो। अब हामी निस्कियौँ,
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져 망가네. 내 바람은 그리 크지.
टन्न खाजा खाएर हेर्नुहोस् हामीलाई मस्त खाजा खायौँ है नानी।
आयो। नाम एक एक चिकन नान होइन।
खाजा खाइसक्यौँ। अब हामी चाहिँ निस्केर घर जान्छौँ, पहिला छिङ्गु घर जान्छौँ, अनि त्यहाँ गएर चाहिँ म एकछिन मेरो किमी र विनीसँग खेल्छु, अनि त्यसपछि फेरि छिङ्गु र म के अरे लेक साइड, अनि लेक साइडमा काम छ मेरो, त्यसपछि चाहिँ हामी रजनीको घर जान्छौँ। हामी चाहिँ यहाँ छिङ्गुको घर आइपुग्यौँ। अब चाहिँ माथि गएर किमी र विनीलाई मस्त भेट्नेवाला छु। लास्ट टाइम छिङ्गु घरमा आउँदा यो बन्दै थियो, हेर्नुहोस् गेट पनि थिएन। अहिले त हेर्नुहोस् कति छिटो गेट वेट पनि बनिसकेको रहेछ। ल वाह, ए ल हेर्नुहोस् किमी खै त नि विनी, खै विनी, किमी किमी ह्याप्पी ह्याप्पी त्यो नि मेरो किमी। धेरै पछि साथीभाइहरू किमीलाई भेटेँ। अनि हाम्रो चाहिँ नयाँ ओरेन्ज क्याट जसको नाम रहेको छ विनी, ऊ चाहिँ कहाँ छ थाहा छैन होइन। आफी लाएर लाएर यस्तो हो कि किमी त फेरि। ल हेर्नुहोस् बहिनीले समात्दाखेरि चाहिँ किमी अलग्ग बस्यो। मैले समात्दा त मम्मी टोकेर उफ्रिएर भागेको, बच्चाले समात्दा त हेर्नु न। ल हेर्नुहोस् हाम्रो विनी, विनी विनी, हेलो विनी। हेर्नुहोस् हाम्रो विनी, विनी हेर्नुहोस् विनी, कति नामो विनी त। ल हेरे अब है। यस्तो हो कि उनीहरू दुईजना। ए ल ल ल ल म त्यहाँ माथि ल ल। तिमी विनीसँग डराएको? हाई किमी, विनीसँग डराएको तिमी? भाग्छ कि बिचरा।
अन्त मानिने बिचरा।
राम्रोसँग बस ल, फेरि आउँछु। हाम्रो घरमा गएर खेलेको बिर्स्यौ क्या तिमीले? ल मम्मी ड्याडी बाई बाई, फेरि भेटौँला। साथीहरू माया हेर्नुहोस्, मेरो किमीको विनीको माया हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ। अहिले चाहिँ हामी यहाँ नर्सरीमा पसेको। नर्सरीकोमा चाहिँ किन पसेको भन्दा मम्मीले चाहिँ यस्तो खालको प्लास्टिक चाहियो हिजोबाट भनेको थियो, त्यही दिनलाई यता पसेको। के अरे पानी पो पऱ्यो त हो साथीहरू, पानी पऱ्यो। त्यस्तो घाम लागिरहेको छ फेरि पानी पर्ने होइन। यो चाहिँ हाम्रो पृथ्वी चोक हो। अनि त्यसपछि पृथ्वी चोकको चाहिँ यो जुन के भन्छ अरे यसलाई पुल हो होइन। अनि अहिले चाहिँ यहाँ नयाँ पुल बनाउन लागेको छ कि, त्यही भएर यस्तो काम भइरहेको छ। अनि हाम्रो नर्सरी भनेको चाहिँ यता हो कि। फेरि मैले छिङ्गुलाई नजाऊँ किनभने हामी लेक साइड पनि जान ह, त्यसपछि फेरि उता पनि जान ह, पानी पनि परिसक्यो हेर्नु यहाँ।
नजा भनेको फ्याट्टै मानेन, उसलाई फेरि फुलहरू मनपर्ने, फुल हेर्छु अरे फेरि। ल हेर, नेचरलाई नसँग उ गर्ने मान्छेहरूलाई यस्तो मनपर्छ। फुलेछ। हामी त कति पहिला पनि त आएको थियौँ नि त यहाँ नर्सरीमा, पहिला पनि त आएको थियौँ नि त, बिर्सिस् क्या तैँले?
हो, त्यही भएर हेरेको साध्यै छैन।
त्यो तिहार आउनुभन्दा अगाडि मैले तँलाई हाम्रो मम्मीले तिहारे फुल लिएर आइज भने नि, तँलाई म यहाँ आएर दुईवटा लगेको हो त।
आएको, तर नयाँ फुल आएको कि मैले हेर्नु आएको नि त।
ल हेर यहाँ कति राम्रो राम्रो फुलहरू छ नर्सरीको।
यो के अरे,
ल हेर्नुहोस्, आवाज सुन्नुभयो होला के अरे, पानी परिसकेको छ। अब बहिनी कहिले जाने गाउँ? गाउँ त गएको थियो कि अस्ति भर्खर, लिएर आइदिएन नि त, बिर्सियो कि उसले। ए यता पनि थुप्रै रहेछ। एक वर्ष अगाडि आएको बबल टीमा हामी फेरि आएको छौँ। हामी चाहिँ अहिले बबल टी खाने ठाउँमा आएको होइन, अनि हामी चाहिँ 2-3 वर्षपछि बल्ल यहाँ आएको। दिदीले चाहिँ अघि मैले झुकेर 1 वर्ष भनेको रहेछु, तर 1 वर्ष होइन 2 वर्ष, 2-3 वर्षै भयो होइन। अनि त्यसपछि चाहिँ अनि हामी यहाँ अब हामीले चाहिँ ट्यारो र ब्लुबेरीवाला चाहिँ उस मगाएको छौँ। अनि यहीँबाट चाहिँ हाम्रो रूपालाई सरी भन्छु, अर्कोचोटि चाहिँ तँलाई बबल टी खुवाउँछ। हामी अहिले खास गरी बबल टी खान्छु भनेर आएको होइन कि, तर अब अचानक बाटोमा परेको भएर चाहिँ खाऊँ भनेको, नत्र भने त आज त हामीले धेरै कुरा खान्छौँ, भोक लागेको छैन। त्यही भएर हामीले नर्मलवाला चाहिँ एउटा ट्यारो एउटा बबल टी बनाएको छौँ। अनि अब चाहिँ यो खाएर बल्ल हामी लेक साइड जान्छौँ। मैले प्लास्टिक किन गएको, छिङ्गुले किनिहाल्यो यसले। हामी भर्खरै घर आइपुग्यौँ। हेर्नुहोस् अहिले अँधेरो भइसकेको छ अनि रोशनी पनि आएको छ। अब हामी 4-5 बात गर्छौँ। ल बाई बाई, राम्रोसँग जाऊ। ल खाना पाकिसक्यो होला नि तिमीहरूको त?
त्यसले त आज के के खाइछ?
तँलाई भनेको होइन छिङ्गु, उता मम्मीले त खान्नै भनिसक्यो त्यो, किन खै भनिस् त तैँले त्यस्तै। ल बाई, ल राम्रोसँग जाऊ।
अहिले तिमीहरूको शरीरमा पानीको थोपा थाहा पायो? शरीरमा पानीको थोपाले हानेछ होला भनेको कि।
यो शनिबारको अब छिङ्गु अब एक हप्ता ट्याक्कै बिदा के अरे बिजी हो।
ओ मम्मीको फोन आएको।
आयो ठ्याक्कै मम्मीको फोन।
देउमाया।
अँ निस्किन लाख।
वाह,
के अरे
कराई अरे। जाडो भएन भनेको। एचएम हो, एचएमलाई गर्मी हुन्छ।
खास के अरे। ल बाई, राम्रोसँग जाऊ दुईजनै। क्रस रोड।
क्रस रोड रे।
ल बाई। ए बाबा
किमी र उन्नी हो कि अन्नी रे?
विनी।
वेनी।
भिडियो बनाऊ ल।
ल बाई।
राम्रोसँग जाऊ बहिनी, राम्रोसँग जाऊ।
ल बाई। ल साथीहरू, अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। आजको हाम्रो भ्लग पनि एकदमै लामो हुन्छ होला, अब लामो भए पनि हेरिदिनु होला होइन। आजको चाहिँ खास मैले तपाईँहरूलाई बिहान पनि भनेको थिएँ, खास चाहिँ त्यो प्लानै थिएन कि जाने होइन, प्लानै थिएन। हिजो पुसुले पनि सोधेको थियो हाम्रो शनिबारको प्लान चाहिँ के छ भनेर, अनि मेरो चाहिँ दुई बाटा लुगा धुनु थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ प्लान केही पनि छैन भनेर त्यसलाई दुई बाटाको भिडियो पनि पठाएको थिएँ। तर लास्टमा अचानक बिचरा छिङ्गु पनि अब छिङ्गुको पनि जब लाग्यो, अनि जब लागेको यो ठ्याक्कै एक हप्ता भयो, अनि आज चाहिँ बिदा थियो, अनि बिचरा बिदाको दिनमा म आनन्दले सुत्छु भन्ने उसको पनि सोच रहेछ। अचानक मम्मी र ड्याडीले के अरे छिङ्गुलाई उठाएर ल होइन अब घुम्न जाने हो भनेर भनेछ। अनि लास्टमा छिङ्गुले मलाई त्यो फोन गरेर ल मम्मीहरूसँग घुम्न जाने हो, ल त पनि रेडी भई। अचानक बनेको प्लान हो कि, अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ आज घुम्न गयौँ होइन। अनि एकदमै रमाइलो भयो, मजा आयो मम्मी र ड्याडीसँग घुम्दा पनि। नत्र भने त हामी त सधैँ म, छिङ्गु, रूपा दिदी, रोशनी, पुसु जान्थ्यौँ होइन। अनि आज चाहिँ मम्मी ड्याडीहरूसँग गएको एकदमै मजा भयो होइन। आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। अनि अहिलेसम्म चाहिँ मेरो भ्लगहरू साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि जति पनि मलाई सब्सक्राइब गर्नुभएको मेरो युट्युब फ्यामिली छ, please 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 full video हेरेर चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अनि त्यस्तै गरेर चाहिँ जो जो नयाँ साथीहरू हुनुहुन्छ, अब भन्दा मतलब जो जसले चाहिँ हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ प्लिज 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 मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, किनकि मेरो युट्युब च्यानलको चाहिँ ग्रोथ भएको छैन। तपाईँहरूले नै मलाई साथ सपोर्ट दिनुपर्छ भनेर भन्न चाहन्छु। र यति भन्दै हामी चाहिँ अब अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित म चाहिँ आज यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। आफ्नो चाहिँ केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.